मैले कहिले सन्चो भएन, कहिले आराम भएन मलाई। हत्या गरेर मर्ने अवस्था पनि आयो, मलाई कति दुःख भयो। अहिले म बसेको मुख धुन पनि सक्दैन, अहिले बस्नु हुँदैन।
टोइलेट लिँदाखेरि पनि हात समातेर लगेर जानुपर्छ।
मरी मरी बाँचिहाल्छु भाइ, मरे मर्छु, चारचोटि मरे बाँचिहालेँ। अस्ति अघिल्लो महिना कोरोना लाग्यो भने म खुसी भएँ, अब मर्छु होला, म आराम हुन्छ अब भने भाइ। सबै रोग लागोस्, यो रोग कुनै दुश्मनलाई नलागोस् भाइ। यति पीडा रातभरि कहिल्यै सुत्दैन, न दिनमा सुत्यो भने राम्रो हुन्थ्यो, रातभरि आँखा त्यसै हुन्छ।
काठमाडौँको एउटा कोठामा यसरी अलपत्र अवस्थामा बसिरहेका श्रीमान र श्रीमतीको एउटा कहाली लाग्दो जिन्दगी 6 वर्ष भयो। जिन्दगीले हस्पिटल र घरसम्म डोर्याइरहेको छ। न त आफ्नो स्थायी घरमा जान पाएका छन्, न त उपचार नै गर्न पाएका छन्। यिनी हुन् नरकुमारी विष्ट। 38 वर्ष लागेकी नरकुमारी विष्टको जिन्दगी भने अहिले एउटा खाटमा लम्पसार परेर बसिरहेको छ। बालाजुको ढुङ्गेधारामा एउटा सानो कोठा लिएर बसेको पनि धेरै वर्ष भएछ। श्रीमतीको किडनीको उपचार गर्नलाई आएका श्रीमान र श्रीमतीको भने अहिले बिजोग अवस्था भएको छ। न त खाने चामल छ, न त कुनै कमाइ नै छ। 3 बच्चाको आमा र बुवा यसरी काठमाडौँको एउटा कोठामा अलपत्र अवस्थामा बसिरहेका छन्। न उपचार गर्न सकेका छन्, न त उपचार गर्ने पैसा नै छ। 6 वर्ष अगाडि नरकुमारीको प्रेसर हाई भएपछि किडनीमा समस्या आउन थाल्यो। एउटा किडनी घुमाउनु पर्यो। डाक्टरको सल्लाह अनुसार अर्को किडनीमा पनि थोरै समस्या छ भनेपछि काठमाडौँ र इन्डिया गएर उपचार गर्न लागियो। आफूसँग भएका दुईवटा घर र सम्पत्ति सबै सिद्धियो, तर उपचार भने गर्न सकेनन्। 6 वर्षदेखि यसरी भौतारिरहेकी श्रीमतीलाई भने आफूले किडनी पनि दिन खोजेका छन्, तर आफ्नो मृगौला दिनु त छुट्टै कुरा, यहाँ खानलाई पनि पैसा छैन। नरकुमारीको उपचारको लागि थुप्रै पैसा लाग्ने रहेछ। यो बुढेसकालमा आफ्नो जिन्दगी आनन्दले बिताउला भनेका यी परिवारको भने अहिले एकदमै दयनीय अवस्था भएको छ। सक्ने दर्शकबिनहरूले केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
जति कमाइ थियो, घरेडी थियो, सब सिद्धिहाल्यो भाइ, पहिल्यै सिद्धिहाल्यो। अनि काठमाडौँ यसरी हजुर जस्ताहरूले करलेहरूले सहयोग गरेर यसरी बाँचिरहेको छु काठमाडौँ। अस्ति आउँदा फेरि ल तपाईँ अब डायलिसिस गर्न नआउनु, तपाईँले यति भयो 8-9 महिना भइसक्यो रिपोर्टै निकालेको छैन भन्यो। आज पनि त्यसै भन्यो, अस्ति पनि त्यसो भने अब तपाईँको डायलिसिस हुँदैन।
यो चाहिँ आमा पासाङ शेर्पा अमेरिका बस्नुहुन्छ, उहाँको तर्फबाट है। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँको काम कारोबारमा उठाइ बसाइमा सबै कुरोमा प्रभुले आशिष दिउन्, रक्षा गर्नु। म जस्तो दुखीलाई सहयोग गर्नु भनेको सानो कुरा होइन, धेरै ठुलो धर्मको कुरा हो। धन्यवाद दिँदछु उहाँलाई, आमालाई म मेरो हृदयदेखि धन्यवाद दिन्छु। आमाको जीवनमा खुसी, शान्ति, आनन्द आओस्, कहिल्यै पनि आमालाई पीडा र कष्ट नहोस्। आमाको जीवनमा शान्तिले आशिषले भरिपूर्ण भएको होस्।
नानी त्यहीँ छ डट।
कुनै कुरामा छोराछोरीलाई कसैलाई पनि, मेरो आमालाई कसैलाई पनि पीडा नहोस्, सबैको जीवन खुसी र शान्तिमा बितोस्, आशिषमय भएको होस्। आमा हजुरलाई धेरै धन्यवाद दिँदछु। आमा म हात जोड्दछु दुईवटा।
दिदीको नाम चाहिँ के हो त? उहाँको नरकुमारी विष्ट
नरकुमारी विष्ट।
हजुर
हजुर।
है। कति भयो यो उहाँलाई यो किडनी सम्बन्धी रोग लागेको चाहिँ?
अब अहिले हाम्रो 6.5 वर्ष भयो।
6.5 वर्ष भयो।
6 वर्ष त इन्डै उपचार गरेको यहाँ काठमाडौँ।
घर चाहिँ कहाँ हो तपाईँको?
कैलाली।
कैलालीबाट आउनुभयो। कति वर्ष भयो काठमाडौँ आउनु थाल्नुभएको उपचारको लागि?
काठमाडौँ आएको हामी लगभग 5 वर्ष पुग्यो।
5 वर्ष पुग्यो। के थियो सुरुवातमा, के थियो उहाँलाई होइन? अलिक
सुरुवातमा प्रेसर थियो, प्रेसरले हानेको,
प्रेसर हाई थियो
प्रेसर हजुर 250 बिपी हाई थियो।
प्रेसर हाई
तपाईँको?
हजुर
कति वर्ष लाग्नुभयो?
म
हजुर, 48 वर्ष लाग्नुभयो।
48।
अनि नानी बाबुहरू छन् कि छैन तपाईँको?
छ भाइ।
कहाँ हुनुहुन्छ त?
बाबु एउटा यता हस्पिटलमा पढाइदिएछ एउटा दिदीका छोराले, अनि छोरी अहिले घरमै गयो, घरमै छ।
छोरी अहिले घरमा।
हजुर
हजुर, तपाईँ दुईजना मात्रै अहिले काठमाडौँमा।
हजुर,
हजुर
के काम गर्नुहुन्थ्यो बुवा तपाईँले?
म इन्डियामै जब गर्ने हो। अब बिरामीको हिसाबले अब इन्डियाको जब पनि गयो।
के काम चाहिँ के गर्नुहुन्थ्यो?
काम सिक्युरिटीको हो मेरो।
सिक्युरिटी भन्नाले?
यो
कम्पनीमा काम।
सेक्युरिटी, ए सेक्युरिटी गर्नुहुन्थ्यो तपाईँ कम्पनीमा होइन?
हजुर,
हजुर साढे कम्पनी
अनि कहिले आउनुभयो नेपाल, कहिले आउनुभयो?
बिरामीलाई छोडेर अब आउने जाने आउने जाने आउने जाने।
आवाज जावत गर्दै गर्दै
त्यस्तो गर्नुहुन्थ्यो।
त्यसो गरेर अब
कति वर्ष बस्नुभयो बुवा इन्डिया चाहिँ?
म 23 वर्ष।
23 वर्ष इन्डिया नै बस्नुभयो।
हजुर,
उतैबाट छोरछोरी पाल्नुभयो यता कि उतै हुनुहुन्थ्यो सबै?
हजुर नै
नै यतै हो गाउँमा।
तपाईँ एक्लै मात्रै उता हुनुहुन्थ्यो।
हजुर,
अनि जब बिरामी भएपछि थाहा पाएर आउनु भयो कि तपाईँ के हो खासमा?
सुरुमा यहाँ काठमाडौँमा हामीले चेकअप गऱ्यौँ। गरेपछि नै एउटा यो एउटा सुक्यो भन्यो।
एउटा सुकिसक्यो, अर्को आउनु फेरि अर्को पनि सुरु भइसक्यो भने।
अनि त्यसपछि यहाँ काठमाडौँमा उपचार नगरौँ, मैले उतै बोलाएँ। त्यता त्यहाँ उपचार गरिसकेपछि त्यहाँ
थाहा चाहिँ नेपालमै भएको हो नि होइन?
हजुर,
हजुर काठमाडौँ
थाहा चाहिँ नेपालमै भएको।
अनि उता त्यहाँ हस्पिटलमा लगिसकेपछि नै एउटा तपाईँको बिग्रिसक्यो, एउटा थोरै चाउरिया छ भन्यो। अनि त्यसको उपचार गर्दा गर्दा कति
सानो भएको छ।
6.5 वर्ष बित्यो भाइ। कति
2012बाट हो हाम्रो,
2 महिना पछि बोलायो, 1 महिना पछि बोलायो, त्यसै बोलाउँदा बोलाउँदै 6.5 वर्ष बित्यो। उसको बादमा पछि अब सब ड्यामेज भइसक्यो भन्ने भनिसकेपछि अनि उतै फिस्टुला कति 10% थियो बाँकी फिस्टुला यो किडनी, अनि उतिखेर यो फिस्टुला उतै हालेको बम्बई।
10% होइन
हजुर।
अनि पछि नेपालमा आएँ। 10-15 दिनपछि डायलिसिस सुरु काठमाडौँ। जति कमाइ थियो, घरेडी थियो, सब सिद्धिहाल्यो भाइ, पहिल्यै सिद्धिहाल्यो। अनि काठमाडौँ यसरी हजुर जस्ताहरूले अरूले सहयोग गरेर यसरी बाँचिरहेको छु काठमाडौँ। अस्ति आउँदा फेरि ल तपाईँ अब डायलिसिस गर्न नआउनु, तपाईँले यति भयो 8-9 महिना भइसक्यो रिपोर्टै निकालेको छैन भन्यो। आज पनि त्यसै भन्यो, अस्ति पनि त्यसो भने अब तपाईँको डायलिसिस हुँदैन, तपाईँ किन रिपोर्ट ननिकालेको भने अब एउटा रिपोर्ट 2500को, एउटा 1500को, अनि एउटा 2000को, 3वटा रिपोर्ट निकाल्नुपर्ने।
होइन, 2500 होइन, 2200को।
अनि पैसा जति हस्पिटलमा औषधिको पनि तिरेको थिएन मेडिकलको। अनि
अहिले तपाईँ डायलिसिस गरेर आउनु भएको है? कुन
हजुर,
हजुर
हस्पिटल जानुभयो बुवा तपाईँ?
यो राष्ट्रिय मृगौला वनस्थली
राष्ट्रिय मृगौला केन्द्रमा होइन? वनस्थलीमै जानुभएको।
हजुर
कतिचोटि दिनुपर्छ उहाँलाई हप्ताको?
हप्ताको 3 चोटि,
3 चोटि दिनुपर्छ।
शनिबार, सोमबार, बिहिबार।
यहीँबाट दिने हो कि पहिला घाँटीबाट पनि दिनुभएको थियो कि के थियो?
नै
नै घाँटीबाट त अहिलेसम्म हामीले दिएको छैन।
यो इन्डियाबाट हालेको
पहिला यो धेरै मान्छेको चाहिँ अहिले यो घाँटीबाट हाल्छन्। यो मैले इन्डिया हालेको हुनाले अहिलेसम्म यो यति राम्रो भएको छ।
बिग्रिएको छैन,
अब यो हामीले यो फिस्टुला बन्द गरेपछि लगभग
अरूको त धेरै बिग्रियो। 22
21,000 रुपियाँ लाग्छ।
फेरि बनाउनु।
फेरि त्यो तुरुन्तै घाँटीमा आऊ फेरि।
कतिचोटि अपरेसन भयो उहाँको फिस्टुलाको चाहिँ?
हजुर,
एकैचोटि
बस्न गाह्रो भयो? बस्न गाह्रो भयो तपाईँलाई?
म बस्न 3-4 महिनामा बस्नै सक्दैन, सुतिरहन्छु सुतिरहन्छु।
ए तपाईँलाई गाह्रो भयो सुत्नु नि त, सुत्नुहोस् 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 सुत्नु,
अहिले ठिकै छ भाइ, हुँदैन।
गाह्रो भयो जस्तो लाग्यो। सुत्नुहोस् सुत्नुहोस् सुत्नुहोस्, यहीँ सुतेरै कुरा गरौँला, केही छैन है। सुत्नुहोस्, उहाँलाई सुताइदिनुहोस् त, गाह्रो भयो जस्तो। अब कति वर्ष भयो तपाईँले काम गर्न नपाउनु भएको होइन?
काम त त्यो भनेपछि अब बिरामीलाई गाह्रो भएर मात्रै मैले काम छोडेको। दुईवटा घरेडी बेचेँ बिरामीको लागि।
जग्गा सबै सिद्धिसक्यो, केही बाँकी
यतै आउँछ
जग्गा त हामीले बेचेको छैन, भात खाने त बेचेको छैन।
जग्गा त्यो घरेडी थियो नि माथि नै ल्याएको एक 10 कट्ठा थियो,
अरू जम्मै अहिले हामीसँग केही पनि छैन।
केही बाँकी छैन, कमाएको सबै सिद्धियो।
घरबास छ।
छोराछोरी कसरी हुर्काइराख्नु भएको छ तपाईँहरूले अनि?
कमाएको त चितवन।
छोराछोरी पहिला म उता जब गर्थेँ, उताबाट अलिअलि पैसा पठाउँथेँ, पठाइराखेको थिएँ।
अहिले छोराको पढाइ पनि त्यत्तिकै बित्यो, छोरीले हो हेल्प गरेको। अहिले छोरीको पढाइ पनि त्यत्तिकै गयो। अब कान्छो छोरा,
नोकरी, छोरीको नोकरी राम्रो थियो, त्यो छुट्यो।
कति वर्षका बच्चा बच्चीहरू छन्? कति कति वर्षका छन् बच्चा बच्चीहरू?
जेठो छोरा चाहिँ अहिले 28,
28 वर्ष। हजुर।
अनि छोरीको 25 होइन,
25 पुगिगयो।
25। अब कान्छो छोरा चाहिँ 16 वर्षको, 17।
अनि उहाँको किडनी ट्रान्सप्लान्टको लागि चाहिँ के भन्नुभएको छ?
अब त्यति बेला हामीले डक्टरले सल्लाह दिएको अनुसारमा नै अहिले उहाँको ठिकै छ भन्नुभयो। अब प्रेसर कहिले पनि घटेन। प्रेसर नघटेपछि हामीले त्यो डायलिसिस त्यो फिस्टुला ऊ गर्नु पाइएन। उतातिर चितवनले सालीले यसको कान्छी बहिनीले म दिन्छु भनेको,
एउटा मृगौला दिन्छु।
वेट कम भयो भाइ, वेट कम भएर
एउटा मृगौला म दिन्छु दिदीलाई भनेको। अब त्यति बेला वेट कम
उहाँको वेट कम।
32 केजी,
हजुर।
कमसेकम 50 केजी हुनुपर्ने रहेछ।
उहाँ
अनि प्रेसर पनि हुनु भएन, अनि छाती सम्बन्धी बिरामी पनि हुनु भएन। अब छाती सम्बन्धी पनि बिरामी, त्यति बेला टिबी पनि थियो,
उहाँलाई
टिबी त सन्चो भयो, अब छाती सम्बन्धीको त्यो पनि सन्चो भयो।
अब वेट, अब पैसा छैन भाइ, कहाँबाट गर्ने? वेट पनि छैन, अब पैसा पनि छैन।
होइन, अहिले पनि त हामी त्यो गर्न सक्दैन।
केही गर्नु सकिराख्नु भएको छैन। कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले 52,
52 वर्ष लाग्नुभयो। कति वर्ष भयो बिहे गरेको चाहिँ? कति वर्ष भयो?
बिहे गरेको हामीले 23 वर्ष हो।
23 वर्ष हो अहिले बिहे गरेको।
नै 23, मेरो एज चाहिँ
तपाईँको उमेर चाहिँ 23 वर्ष थियो।
हजुर
कसरी भेट भयो तपाईँ दुईजनाको अलिकति बताउनु। लभ म्यारेज हो कि लभ परेर गर्नुभयो कि बिहे नै गर्नु?
एउटै लपरेरै हो।
लभ परेर गर्नु। कति वर्ष गर्नुभयो?
त्यति बेला यसको उमेर 19 वर्ष थियो, मेरो होइन 19, मेरो 23 वर्ष।
17 18 वर्ष।
तपाईँको 23 वर्ष थियो अनि बिहे गर्नुभयो।
हजुर
जिन्दगी बिहे गरेर सुखमय कटाउला भनेर सोच्नु भएको थियो, केही होला भोलिको दिनमा बुढेसकालको एकजना उहाँ नभए तपाईँ, तपाईँ नभए उहाँ भनेर सोच्नु भएको थियो।
हजुर।
अहिले काठमाडौँको यो अन्जान ठाउँ त हो नि तपाईँको लागि, होइन र?
हजुर।
यहाँ यो कोठामा आएर थन्किएर बस्नु भएको छ, कस्तो लाग्छ उहाँलाई उपचार लिएर गइराख्दाखेरि? तपाईँ आफ्नो परिवारसँग समय पनि दिन सक्नु भएन, अब यो बुढेसकालमा झन् अर्को समस्या छ, के सोच्नुहुन्छ अलिकति बताउनु न तपाईँले।
अब सोच्ने के त
उहाँको आमाको पनि माया पाउनु भएन। आमाको दुधै खान 5 वर्षको 5 महिनामा टुरो बिहा।
त्यो कुरा नगर्नु।
अहिलेसम्म दुःखै पाएँ। बिहा गरेको दिनदेखि दुःखै दुःखै। मैले कहिल्यै सन्चो भएन, कहिल्यै आराम भएन मलाई। हत्या गरेर मर्ने अवस्था पनि आयो। मलाई कति दुःख भयो। अहिले म बसेको मुख धुन पनि सक्दैन, अहिले बस्नै हुँदैन।
टोइलेटमा लिँदाखेरि पनि हात समातेर लगेर जानुपर्छ।
मरी मरी बाँचिहाल्छु भाइ, मरे मर्छु, चारचोटि मरे बाँचिहालेँ। अस्ति अघिल्लो महिना कोरोना लाग्यो भने म खुसी भएँ, अब मर्छु होला, म आराम हुन्छ अब भने भाइ। सबै रोग लागोस्, यो रोग कुनै दुश्मनलाई नलागोस् भाइ। यति पीडा रातभरि कहिल्यै सुत्दैन, न दिनमा सुते पनि राम्रो हुन्थ्यो, रातभरि आँखा त्यसै हुन्छ। के गर्ने भाइ, म यस्तो रोग लाग्यो मलाई। यति मलाई दुःख भए पनि संसारमा मेरो जस्तो पीडा कसैलाई नहोस् भाइ। यति दुःख छ, यति दुःख छ। पैसाको कसले पैसा दिने कामले के गर्ने हो? अरूले यसरी जुटाएर अरूले दिएर मात्रै चलाएको छ, अरूले नदिएपछि त्यहाँ भाडा तिर्न सक्दैन।
अहिले हाम्रो आय स्रोत भनेको चाहिँ कति पनि छैन।
अरूकै भरोसामा भाइ,
केही पनि छैन।
अब
एक रुपियाँ सब अरूकै भरोसामा।
अब उहाँको उपचार हुने भए या त कसैले सहयोग गर्नुभयो भने किन्ने दिने कोही हुनुहुन्छ त उहाँलाई?
अहिले किडनी
किडनी त उहाँले दिने भनेको
उतातिर सालीले पनि दिने भनेको अब 50 केजी हुनुपर्छ अरे। अहिले फेरि अस्ति यो लकडाउनभन्दा अगाडि 42 केजी थियो, अहिले 37 केजी,
42 केजी त पानी पिएर थियो भाइ, 39 40 थियो।
अहिले 37 केजी।
है, 37 केजी हुनुहुन्छ।
50 केजी हुनुपर्ने रहेछ। दोस्रो कुरा फेरि प्रेसर छ नि त, प्रेसर भएको मान्छेले पाइँदैन त्यो
म त्यो ब्याग लिन्छु। प्रेसर अझै पनि बढी छ तपाईँको।
प्रेसर।
धेरै रिसाउनुहुन्थ्यो क्या तपाईँ, हो? दिदी?
भाइ रिसाउँछ रिसाउँछ मेरो छोराछोरीले माया पाएन भाइ।
तपाईँको छोराछोरीले माया पनि पाएनन् आज।
म मेरो पातलो बाख्रा काट्दा भने घाँटी उठाएर यसरी पछार्थेँ बाख्रा काट्ने। यति दुःख पाइरहेको छोराछोरीले मम्मी भन्न पाएन, तेरो मम्मी छैन मरिसक्यो भन्थ्यो। मेरो छोराछोरीले कहिल्यै मम्मी भन्न पाएन भाइ। मेरो माया मेरो छोराछोरीले कहिले पाएन।
रुने होइन, कहिले पनि नरुनु।
नरुनुहोस् नरुनुहोस्
मेरो छोराछोरीको माया कसो कति हुन्छ भन्ने मलाई थाहै भएन भाइ।
नरुनुहोस् नरुनुहोस्। यो चाहिँ मेरो आमा अमेरिका हुनुहुन्छ, उहाँको नाम चाहिँ पासाङ शेर्पा हो। यो भिडियो हजुर भिडियो बनाउने क्रममा चाहिँ उहाँले मलाई छोरा बनाउनु भयो हो होइन।
पासाङ शेर्पा
र उहाँले चाहिँ यस्तो दुखीहरूलाई नै सहयोग गर्नुहुन्छ। यो चाहिँ उहाँको तर्फबाट तपाईँलाई अघि कति 2000 कति लाग्छ भन्नुभएको थियो एउटा चेकअपको लागि तपाईँलाई। यो चाहिँ आमा पासाङ शेर्पा अमेरिका बस्नुहुन्छ, उहाँको तर्फबाट है।
भाइ धन्यवाद।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँको काम कारोबारमा उठाइ बसेमा सबै कुरोमा प्रभुले आशिष दिउन्, रक्षा गर्नु। म जस्तो दुखीलाई सहयोग गर्नु भनेको सानो कुरा होइन, धेरै ठुलो धर्मको कुरा हो। धन्यवाद दिँदछु उहाँलाई, आमालाई म मेरो हृदयदेखि धन्यवाद दिन्छु। आमाको जीवनमा खुसी, शान्ति, आनन्द आओस्। कहिल्यै पनि आमालाई पीडा र कष्ट नहोस्। आमाको जीवनमा शान्तिले आशिषले भरिपूर्ण भएको होस्।
नानी कहीँ छ डट।
कुनै कुरामा छोराछोरीलाई कसैलाई पनि, मेरो आमालाई कसैलाई पनि पीडा नहोस्। सबैको जीवन खुसी र शान्तिमा बितोस्, आशिषमय भएको होस्। आमा हजुरलाई धेरै धन्यवाद दिँदछु। आमा म हात जोड्दछु दुईवटा, तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु आमा तपाईँलाई। हजुरलाई पनि प्रभुले आशिष दिउन्। हजुरको काममा, सबै बालबच्चामा, परिवारमा धेरै प्रशस्तै आशिष, प्रशस्तै आशिष होस्। कुनै पनि रोगले नछोस्, कुनै पनि समस्या बाधा तपाईँको जीवनमा नहोस्। प्रभुले आशिष दिउन्। भाइ धन्यवाद, आउनुभयो, म दुखीलाई भेट्नुभयो, म धेरै खुसी छु, धेरै धन्यवादी छु।
हस् दिदी, हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ।
यसै गरी प्रभुले जुटाउनु भयो, हजुरलाई पनि यहाँ डोर्याउनु भयो। सर्वप्रथम भाइलाई पनि धन्यवाद दिँदछु, भाइले पनि कन्ट्याक्ट गर्नुभयो। धन्यवाद भाइ हजुर, परमेश्वरले आशिष दिउन्।
हुन्छ, हस् हस्।
हुन्छ।